विवाहको उमेरको कारणले गर्दा चाहिँ त्यसलाई कार्यान्वयनको सन्दर्भमा चाहिँ अलि चुनौतीहरू आइरहेको छ, समस्याहरू आइरहेको छ हैन। विवाहको उमेर 20 वर्ष हुने तर नागरिकता प्राप्त गर्ने उमेर 16 वर्ष हुने अनि मताधिकार सहितको एउटा चाहिँ सबै अधिकारहरू दिने 18 वर्षमा चाहिँ त्यो एउटा समूह राख्ने र त्यसपछि 20 वर्षमा चाहिँ विवाहको उमेर राख्दाखेरि र अनि अर्को चाहिँ हाम्रो समाजको सामाजिक प्रचलन पनि फेरि हैन, त्यो अनुसार त्योलाई हेर्दाखेरि चाहिँ विवाहको 20 वर्षको उमेरको कार्यान्वयनको चुनौतीहरू चाहिँ आएको छ, समस्याहरू आएको छ हैन। त्यस कारणले गर्दा यो विषयमा चाहिँ एकपटक पुनर्विचार गरिनुपर्छ भन्ने अन्तर्क्रियाहरूबाट ती सबै ठाउँहरूबाट चाहिँ व्यापकै रूपमा उठेको थियो। र हाम्रो समितिले चाहिँ खास अन्तर्क्रिया चाहिँ कानुनको अडिट गर्ने, PLS गर्ने, कुन कानुनमा हामी PLS गर्ने भन्ने हिसाबले त्यो छनौट गर्ने हिसाबले गर्नको निमित्त भनेर हामीले यो अन्तर्क्रिया राखेका थियौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले उपसमितिहरूले हामीलाई प्रतिवेदन बुझाउँदाखेरि यो विषयलाई पनि यसरी सबैतिरबाट उठेर आएको हुनाले सबै ठाउँबाट चाहिँ यो विषयमा चाहिँ विषय उठान भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो सुझावमा चाहिँ त्यो विषयलाई प्रवेश गराएका छौँ। यो विषय हामीले प्रवेश गरेका छौँ। यसको अर्थ फेरि त्यो समितिमा प्राप्त भएको छ र हामी समितिको पनि छलफलपछि हामीले चाहिँ संसदमा यसलाई पेश गर्दैछौँ यो प्रतिवेदनलाई। त्यस कारणले गर्दाखेरि हामीले एउटा निष्कर्षमा यो उमेर समूह घटाउनै पर्छ, अब अहिले चाहिँ 18 गर्नुपर्छ भनेर समितिले निर्णय गरेको स्थिति त होइन, तर तलको सुझावबाट चाहिँ यो आएको छ। यसलाई चाहिँ हामीले एकपटक पुनर्विचार गर्नुपर्ने स्थितिमा चाहिँ आएको छ भनेर हामीले हाम्रो प्रतिवेदनमा उपसमितिको प्रतिवेदनहरूमा आएको छ। अब हामी समितिले पनि एउटा निर्णय गरेर हामी संसदमा चाहिँ पेश गर्दैछौँ र अहिले एकदमै व्यापक चाहिँ हाम्रो समितिको समितिमा उपसमितिले प्रतिवेदन बुझाउँदै गर्दाखेरि चाहिँ यो विषय एकदमै बाहिर चाहिँ बहसको रूपमा गइरहेको छ। कानुन बनाउँदै गर्दाखेरि पनि उमेरलाई 20 वर्ष चाहिँ गर्नुपर्छ भन्ने कानुन बनाउँदै गर्दा पनि निकै नै बहस छलफल हैन अन्तर्क्रिया भएर अब शारीरिक हिसाबले पनि अब मानसिक हिसाबले पनि हैन अब चाहिँ प्राविधिक हिसाबले अध्ययनको हिसाबले सबै हिसाबले 20 वर्ष राख्दा नै त्यो उपयुक्त हुनसक्छ, एउटा उपयुक्त उमेर हो भन्ने एउटा बहसकै बिचबाट यो 20 वर्ष गरिएको हो हैन। अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू सबैलाई हेरेरै 20 वर्ष गरिएको हो। तर अब कार्यान्वयनको सन्दर्भमा आएका चुनौतीहरूलाई हेर्दाखेरि अब बिहा सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरू के रहेछ भन्ने कुराहरू पनि हेर्दा प्रायः एकदमै विकसित देशहरूले पनि उमेर 18 वर्षको उमेरलाई उनीहरूले नगरेको चाहिँ देखिँदैन हैन। 18 वर्षको उमेर पनि उहाँहरूले चाहिँ धेरैजसो देशहरूले त्यसलाई चाहिँ त्यो कानुन बनाएको पनि देखिन्छ। त्यस कारणले यो अहिले नै हामीले यसलाई फेरिहाल्नुपर्छ भन्ने हिसाबले भन्दा पनि एउटा बहस चलिरहेको छ र हामीले यसलाई पुनर्विचार गर्न सकिन्छ कि सकिन्न भन्ने कोणबाट यो उठिरहेको छ अहिले। त्यस कारणले गर्दाखेरि यसको अहिले हाम्रो समिति उपसमितिले हाम्रो समितिमा प्रतिवेदन बुझाउँदै गर्दाखेरि पनि यसले व्यापक बहस सिर्जना गर्यो र यसको सकारात्मक ढङ्गबाट पनि व्यापक ढङ्गले बहस उठेको छ र केही चाहिँ फेरि यो हुन्न हैन, हामीले बनाएको कानुनमा पछाडि हट्नु हुँदैन। हामीले यसलाई कार्यान्वयन गर्नका निम्ति आएका चुनौतीहरूलाई चाहिँ कसरी हामी समाधान गर्न सक्छौँ त्योतिर चाहिँ जानुपर्छ भन्ने केही बहस पनि छ। फेरि दुवै खालका बहसहरू।